भनेको शरीर तताउने मात्र हो दिदीबहिनीहरू। यहाँ जति नै सुकै म तिम्रो लागि मर्छु भने पनि, म तिमीलाई नेपाल लगेर मेरो रानी बनाउँछु भने पनि यहाँ विदेश छनिजेल मात्र हो। वास्तविकता नबुझिकन, ब्याकग्राउन्ड थाहा नभइकन, उनीहरूको घरमा के छ नभनिकन, नबुझिकन ए सँगै नहिँड हो न, यहाँ बुढाबुढी बनेर नबसाउ न भन्दाखेरि कसैले पत्याउँदैनन्। यहाँनेरि अलिकति केही किनिदियो हो, अलिकति बजार लगेर सपिङ गरिदियो, ए हो नि कान्छी तिमी बिना त म मरिहाल्छु नि, पक्लक्कै हुन्छु, तिमीलाई त छोड्नै सक्दिनँ नि, तिमी त मेरो मनको रानी हो भनेर मुखले लपक्क बनाएपछि हो त नि त मेरो राजा, तपाईँले त मलाई साँच्चीकै माया गर्नु हुँदो रहेछ भनेर मक्ख पर्छन्। तर थाहा हुँदैन भित्र के हुन्छ भन्ने कुरा, होइन? तर के हुनु, घरमा दुईटा बच्चा, श्रीमती, सबै कुरा भएको कुरा जब केटो नेपाल जान्छ त्यसपछि मात्र थाहा हुन्छ। अनिखेर छाँगाबाट खस्या जस्तो। अब के गर्ने, जति नै वर्ष बुढो बने पनि, जति वर्षै रमाइलो गरेर बसे पनि, सिन्दुरै हाले पनि, कतिपय घटनाहरू त भन्न मिल्दैन है। अब फेरि भन्दाखेरि मलाई नराम्रो सोध्लान् होइन। कतिपय घटना त यस्तो सुनिन्छ कि यहाँ सिन्दुर हालेर बुढाबुढी बनेर वर्षौँ बसेको, तर नेपाल गएपछि वास्तै नगरेको अथवा घरमा श्रीमती छोराछोरी भएको घटनाहरू सुन्निन आएको छ। मैले आज चाहिँ यो महिलाहरूको लागि एउटा सन्देश दिने खालको भिडियो बनाउँदैछु। यो पहिलाको मैले भन्न खोजेको यस्तो हुन्छ के, विदेशमा भनेको त्यही हो के, विदेशमा हामी सबै पैसा कमाउनुको लागि आएको हो, सबैलाई थाहा भएको कुरा हो। विदेशमा भनेको अब धेरै तितो अनि रुखो कुरा पनि बोल्न मन छैन के। मैले भन्न खोजेको यहाँनेरि म तिमीलाई माया गर्छु, बिहे गर्छु जति नै भने पनि, जति नै मक्ख बनाए पनि हेर कबसम्म कागज बनाइँदैन नि, कागज भनेको के हो भन्दाखेरि बिहे दर्ता गरिँदैन नि, तबसम्म कोही पनि हुँदैन के, कसैको पनि हुँदैन के। मुखले भन्नु र व्यवहारमा उतार्नु फरक कुरा हुन्छ। जसलाई नि मुखले त हेर संसारको जुन के भन्छ नि, जुन तारा तिम्रै लागि म टिपी लिएर आइदिन्छु भन्न त भनिन्छ, भन्न त सकिन्छ, शब्दमा त किन फरक पर्दैन। म नि भन्नु सक्छु, जुन तारा तिम्रो लागि हातमा लिएर आएर दिउँला सानो भन्नलाई सजिलो हुन्छ, तर साँच्चीकै त्यो जुन र तारा लिएर आउन त सकिँदैन होइन। मुखले त बोल्न सकिन्छ, अँ हो कि क्या हो, मेरो लागि लिएर आउँछ कि क्या हो त भन्न सक्यो, भइहाल्छ नि राजा, जानु त जानु, लिएर आउनु भनेर भनेपछि के हुन्छ, ल्याउन सकिँदैन। त्यस्तै हो यो विदेशमा बसेर मुखले बोलेको भरमा विश्वास नगर्नु, भोलि दुःख पाइन्छ। ठिक छ, केटा मान्छेलाई त केही हुँदैन होला होइन, उसको त केही फरक जाँदैन होला। यताबाट शारीरिक शोषण भएको, वर्षौँसम्म आशामा बसेको, अझै कतिपय दिदीबहिनीहरूको त ल भनौँ न, कतिपय दिदीबहिनीहरूको त श्रीमानले छोडेको, अनिखेर ए साँच्चीकै हो कि क्या हो, माया पनि गर्छ कि क्या हो भने जस्तो, तर वास्तवमा भन्यो भने त्यो माया नहुने होइन। कि त भन्नु पर्यो ल ठिक छ, त पनि बस म पनि बस्छु, त पनि यस्तै म पनि उस्तै, विदेश सानिजेल बसौँ रमाइलो गरौँ, नेपाल गएपछि तँ तेरो बाटो, ए प्लेन अझै नेपाल गएपछि भन्दा पनि यहाँबाट प्लेन चढेपछि तँ तेरो बाटो म मेरो बाटो, मैले पनि चिन्दिनँ तैँले पनि चिन्दिनँ भन्नु पर्यो। दुईजना खुसी भएर जे पर्ला पर्ला भनेर हिँड्नु पर्यो होइन। त्यो हिँडेर पनि अब अर्काको ओछ्यान भएर हिँडेर के गर्ने होइन। भोलि त अब जे नै भए पनि मैले भन्न खोजेको अलिकति मिठो कुरामा, अलिकति भावनात्मक कुरामा नअल्झिनु। पैसा सकिन्छ कमाऊ, हेर्नुहोस् पैसा कमाउन आएको नि सबैजना पैसा भएको भए त विदेश को आउँथ्यो र। आज जतिसुकै ठुलो कुरा गरे पनि म जस्तो को छ र भने पनि ट्याक्क एउटा सुट प्यान्ट लाएर, ट्याक्क झिल्के चस्मा लाएर, जुत्ता सुत्ता लाएर चट्ट हिँड्ने बित्तिकै सुख छ सयल छ बस्या होइन के। सुट लाउँदैमा अलिकति च्याटचुट बन्दैमा चाहिँ संसारको ऊ विनोद चौधरी पनि हुँदैन के। मतलब भन्न खोजेको कसैले कपडा लगाएकै आधारमा यो त राम्रो मान्छे हो, मिठो बोल्दैमा यो जस्तो राम्रो कोही छैन भनेर नहिँड्नु होला दिदीबहिनीहरू। हेर्नुहोस्, रिल र रियलमा धेरै फरक छ। रिलमा बोल्न मिठो बोल्न जसलाई नै आउँछ, तर रियलमा व्यवहारमा फरक पर्छ। त्यसैले मैले भन्न खोजेको के भन्दाखेरि यस्ता धेरै घटना घटेका छन्। मैले यो कुवेत, दुबई, मलेसिया होस्, अझ अन्य अन्य देश, कतार होइन, धेरै दिदीबहिनीहरू फस्या छन् क्या होइन। दिदीबहिनीले पनि फसाएका छन्, त्यो पछिको कुरा अर्को भिडियोमा भनौँ होला होइन।
दिदीबहिनीहरूलाई एकदम शारीरिक शोषण गरेर हैन विदेशमा बस्ने जेल म बुढी बनाउँछु। अझै एउटा घटना त मैले यस्तोसम्म पनि सुनेको छु, कतिपय दिदी बहिनीहरू त वर्षौँसम्म आफूले कमाएको पैसाहरू हैन माया प्रेममै फसेर क्या, माया प्रेममै फसेर हो नि त मलाई माया गरिहाल्छ नि, किन नगर्नु राजा, म तिमीलाई गर्छु नि भनेपछि ए हे हो कि क्या हो भनौँ होइन, फकायो। विदेशमा बस्नेलाई त थाहा हुँदैन होइन, विदेशै बस्नेको त अझै कुरा भयो, अझै नेपालमा हुने अनि अर्को देशमा हुने त्यस्तो धेरै फस्या छन्। अथवा अहिलेको धेरै घटनाहरू यस्ता बाहिरिया छन् विदेशमा बसेर होइन, विदेशमा बसेर अनि ऊ गएर के भन्छ यहाँ बस्ने जेल रमाइलो गर्ने, अनिखेर जब नेपाल गएपछि छोराछोरी भएको बालबच्चा भएको अनि बिचल्ली परेका त्यस्ता घटनाहरू पनि छन्। सम्बन्ध राख्दाखेरि 100 बार सोच्नुहोस्, सम्बन्ध राख्दाखेरि 100 बार सोच्नुहोस्। जिन्दगी दुईचोटि आउँदैन, एकैचोटि आउँछ। कसैको ओछ्यान बनेर बस्नु छ भने त के भन्नु, तर छैन भनेदेखि एकदम सोच्नुहोस् होइन। दुई चार दिन दुई चार वर्ष मजा नि गर्ने होला, तर भोलि त के जाने भन्दा नेपाल जाँदा रित्तो हात बोकेर जाने हो कि अब रोगलाई बोकेर जाने हो कि होइन। नकमाइएला, अलिकति थोरै कमाइएला, 1 लाख कमाउने ठाउँमा 50,000 कमाइएला, 50,000 कमाउने ठाउँमा 25,000 कमाइएला, तर सग्लो सिधा भएर गयो भने अर्को देश जान सकेला, फेरि आउन सकेला, राम्रो ठाउँ पर्ला। तर मिठो बोलीमा लपक्कै परेर जिन्दगी चाहिँ बर्बाद नपराउनुहोस्। रोग बोकेपछि त बोक्यो, भोलि रोगको उपचार नहुन सक्छ, तर आफू स्वस्थ भइयो भने जहाँ जे पनि गर्न सकिन्छ। अथवा धेरै फँसेका दिदीबहिनीहरू छन्, मैले बारम्बार यही भन्न खोजेको के भने पहिलेदेखि भन्थेँ कि अहिले एउटा दिदीले भन्नुभएछ यस्तो यस्तो घटना घटेछ नेपालमा, यहाँनिर माया प्रेम गरेको सिन्दुर पनि लगाएको, नेपाल गएपछि बच्चा रहेछ, अहिले केटोले वास्तै गर्दैन भनेको मतलब एकदमै आफ्नो ख्याल गर्नुहोस्, केयर गर्नुहोस्। माया प्रेममा हुँदाखेरि लपक्कै भएर जे पनि तयार, जब छुटेपछि बेइज्जत त्यस्तो चाहिँ नहोस्। एकदम ख्याल गर्नुहोस्। यो परदेश हो, परदेशमा सबै कुरा सत्य नहुन पनि सक्छ, तपाईँले आँखाले देखेका सबै सत्य नहुन पनि सक्छ। मैले भन्न खोजेको आँखाले देखेका सबै सत्य नहुन पनि सक्छ, किन भन्दाखेरि आँखाले देखेको कहिलेकाहीँ गलत हुन पनि सक्छ, बोलेका कुराहरू सबै सत्य नहुन नि सक्छ, किनकि यो कलियुग हो, कलियुगमा कुरा बनाउन नि सकिन्छ, जस्तो पनि सकिन्छ। आफू स्वस्थ रहनुहोस्, आफूले जति सकेको कमाउनुहोस्, त्यतिमा रमाउनुहोस्। धेरै खोज्दाखेरि भएका पनि सकिन सक्छन्। अहिले पैसा कमाइएला, तर रोग लागिसकेपछि त्यो कमाएको पैसाले पनि उपचार नगर्न सकेला। अथवा जे जे भन्न खोजेको कुरो त्यही नै हो, जति छ त्यतिमा खुसी हुनुहोस्। विदेशमा बिहे गरेर नेपाल गएर बच्चा जन्माउला भनेर नसोच्नुहोस्, किनकि त्यो नहुन पनि सक्छ। धन्यवाद।